हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यौ के? खुसी मिलनमा मनाउने हो, यहाँ बिछोड भएको देख्यौ के? माइतीघर साथी सङ्गी सबैलाई सम्झी डोली चढ्दा दुलही रुन्छे घुम्टो भित्र लुकी, हे फुल चुडेर लाने हो। पन्छी सबै उडेपछि गुण रित्तै हुन्छ, यो माटोलाई छोडी गए देउराली यहाँ रुन्छ, यो माटोलाई छोडी गए देउराली यहाँ रुन्छ। 30को दशकमा लेखिएको नाटक मनबहादुर मुखियाद्वारा लिखित अनि देवराली रुन्छ आफ्ना कैयन वसन्त पार गरेर पुनः हजुरहरू समक्ष आज मैले मेरो आफ्नो च्यानल मार्फत लिएर उपस्थित भइसकेको छु। म मुकेश शर्मा। अनि देवराली रुन्छ नाटकले तपाई हाम्रै पिता पुर्खाहरू नेपाल छोडी मुगलान भासिएका वास्तविक र मनोवैज्ञानिक कारणहरू पुष्ट गरेको छ। अन्ध नगरी चौपट राजा भने झैँ नेपालका गाउँ गाउँमा हुने ठुला ठुला र जमिनदार मुखिया जाली झेलीहरूको विभिन्न प्रकारका उत्पीडन खप्न नसकी स्वतन्त्रताका लागि काम दाम र मामका खोजीमा मुगलान पस्ने सहस्रौँ नेपालीहरूको आत्मकथा एउटै कथा अनि देवराली रुन्छ लिएर आएको छु। अनि देवराली रुन्छ नाटकको छोटो म परिचय दिन्छु, त्यसपछि नाटकको कथावस्तुतर्फ प्रवेश गर्नेछु। मनबहादुर मुखियाद्वारा लिखित अनि देवराली रुन्छ नाटक एउटा सामाजिक यथार्थवादी नाटक हो। प्रस्तुत नाटकमा वर्गभेदको चित्रण पाइन्छ। प्रस्तुत नाटकमा शोषित र श्रमजीवी जनताहरूको दुःखद कथाहरूले भरिएको छ। यस नाटकमा शोषक र शोषित बीचको द्वन्द्व मूल रूपमा देखिन्छ। शोषक वर्गका प्रतिनिधि पात्रहरूको रूपमा चुडानाथ र चतुर्मान रहेका छन् भने रन्धोज, अम्बर, जुना, माया लगायत अन्य विभिन्न पात्रहरूले शोषित वर्गको प्रतिनिधित्व गरेका छन्। चुडानाथ अनि चतुर्मानले सम्पत्ति र षड्यन्त्रको भरमा गरिब जनतामाथि शोषण गरेका छन्। सारा गाउँलेहरू उनीहरूको अत्याचारलाई चुपचाप सहिरहेका छन्। यस नाटकमा आम जनताहरूको जीवन र आर्थिक भविष्य अनिश्चित र असुरक्षित छ। नाटकको सुरुमै हलो जोतिरहेको कृषक, बाढी खनिरहेको स्त्रीहरू, गाई भैँसी धपाउँदै गरेका गोठालोहरू, त्यसरी नै उखु चुसिरहेको नानीहरू आदि दृश्यहरूले नाटकलाई निम्न मध्यमवर्गीय ग्रामीण जीवनको प्रस्तुति दिएको पाइन्छ। ग्रामीण नारीहरूको कष्टपूर्ण आवाजलाई नाटकले मार्मिक ढङ्गमा प्रस्तुत गरेका छन्। अशिक्षा, आर्थिक अभाव, बहुविवाह, नैसर्गिक प्रणयको हत्या र अनिश्चित वैवाहिक सम्बन्ध विसङ्गतिहरूबाट नारी जाति उत्पीडक भएको देखिन्छ। घाँस, दाउरा, मेलापात र हल गोरुहरू गर्दै उनीहरूले जीवनहरू बिताइरहेका छन्। नाटकमा जातपातका आधारमा भेदभाव गरिने मानसिकताहरू पनि देखिन्छ। तिर्खाले छटपटाइरहेको गाइनेले पानी पिउन नपाइएको र माथिल्लो जातका मानिसहरूलाई उसको छायाले स्पर्श गर्दा पनि अपराध मानिने सङ्कटन विचारहरू चाहिँ नाटकभरि प्रशस्त पाइन्छ। अनि देवराली रुन्छ नाटकको कथावस्तुतर्फ म अघि बढ्दै विशेष यो नाटकको कथावस्तु हजुरहरू समक्ष अघि राख्न चाहन्छु। यस नाटकमा एकजना प्रमुख पात्र छन् रणध्वज र उनको दुईजना छोरीहरू छ, जेठी छोरी जुना अनि कान्छी छोरी मैया। जेठी छोरी जुनाको अम्बर नाम गरेको एउटा युवकसँग प्रेम सम्बन्ध हुन्छ। उनीहरू एक आपसमा माया प्रीति गर्छन् र उक्त कुरो उनीहरूको प्रेम प्रसङ्ग बाबु रणध्वजलाई पनि थाहा हुन्छ, साथै रणध्वजले पनि स्वीकृति दिएको हुन्छ। यसरी जेठी छोरी जुना र अम्बरको माझमा त माया प्रेम छँदैछ, तर रणध्वजको कान्छी छोरी पनि भएको हुनाले रणध्वजले आफ्नो कान्छी छोरी मैयाको विवाह गरिदिने चाँजोमाझो मिलाउँछ। अब सर्वप्रथम विवाह गर्नको निम्ति उनीहरूलाई रुपैयाँ पैसाको आवश्यकता हुनाले विशेष गरी गाउँमा एकजना चुडानाथ पाण्डे नाम गरेको जिम्मावाल हुन्छ, जसले पैसा रुपैयाँ आदि ऋणमा दिने गर्छ र रणध्वजले चुडानाथसँग ऋण लिएर कान्छी छोरी मैयाको विवाह चाहिँ एकजना बहादुर खत्री नाम गरेको युवकसँग गरिदिने चाँजो मिलाउँछ। अब यसरी आफ्नो कान्छी छोरीको विवाहको निम्ति चुडानाथसँग लिएको यही ऋणको कारणले गर्दा रणध्वज चिन्तित भएको छ, किनभने उनीहरूकोमा आयको स्रोत छैन र त्यो एक दिन तिर्नु नै पर्ने हुन्छ। त्यसोसले गर्दाखेरि जुनाको प्रेमी अर्थात् अम्बरले तिरिदिने कुरा गर्छ। अनि अचानक जब मैयाको विवाह आउँछ तब विवाहको राति नै मैया आफ्नो प्रेमी शमशेरसँग भाग्छे, अर्थात् बुबाले जुन बहादुर खत्रीसँग विवाह गरिदिने चाँजो मिलाएको हुन्छ, तर मैयाको आफ्नै प्रेमी हुन्छ शमशेर, जसलाई ऊ असाध्यै माया गर्छ। शमशेर एकजना भैँसी गोठाले हुन्छ। उसँग माया प्रीति भएको कारणले बाबुको इच्छा विपरीत मैया आफ्नो युवकसँग, आफ्नो युवक प्रेमीसँग उनी विवाहको बेलुकी नै भाग्छे। अब त्यहाँ यस्तो परिस्थिति आइलाग्छ कि परिस्थितिवश विवश बन्नु पुगेको रणध्वजले आफ्नो एउटै उपाय हुन्छ आफ्नो इज्जत राख्नुको निम्ति। त्यसको लागि उनले आफ्नो जेठी छोरी जुनालाई अनेक अनुनय विनय गरी मैयाको ठाउँमा दुलही बनेर अन्माउँछ। बिहे अवधिभरि जुनालाई नदेखेको हुनाले बिहे सकिएपछि अम्बरले जुनाको बारेमा रणध्वजलाई सोध्छ। रणध्वजले जुनालाई फुपूले बलजफ्ती घर लगेको र एक महिनासम्म जुना फुपूकोमा बस्ने कुरा अनि नफर्किने कुरा बताउँछ। यसरी आफ्नो बाबुको इज्जत राख्न जुनाले आफ्नो प्रेमी अम्बरलाई त्यागेर आफ्नो बहिनीको निम्ति हेरिएको केटो बहादुर खत्रीसँग विवाह गर्छे। बहादुर खत्री एकदमै रक्सिया र जुवाडे हुन्छ। बिहेपछि जुनालाई उसको त्यो लोग्ने रक्सिया तथा जुवाडे बहादुरले अनेक प्रकारको दुःख दिन थाल्छ र उसका सम्पूर्ण गरगहनाहरू रक्सी तथा जुवामा उडाइदिन्छ। जुनाको जुन लोग्ने हुन्छ बहादुर, बहादुर चाहिँ अम्बरको मित दाजु पर्छ साइनोले। यसैले बहादुरको एकजना बहिनी हुन्छ घरमा बाबरी, र बाबरीलाई पनि अम्बरले आफ्नै चेलीको रूपमा मान्छ र तिहारको पर्व हुन्छ र अम्बर बहादुरको घरमा बहिनी बाबरीको हातको तिहारको टीका लाउनको निम्ति पुग्छ। उसले त्यहाँ पुगेपछि बहादुर दाईले विवाह गरेको भाउजू खै त भनेर सोधी खोजी गर्दा उसले त्यहाँ जुनालाई देख्छ। ऊ छक्क पर्छ। उसले जुनाको सिउँदोको सिन्दुरका बारेमा जानकारी लिन खोज्दा जुनाले केही पनि बताउँदिन र त्यहाँबाट गइहाल्ने अम्बरलाई अनुरोध गर्छे।
कसैको स्वास्नी भइसकेको हुनाले परपुरुषलाई सम्झनु पनि पाप हो भन्ने धारणाले उसलाई सताइरहेको हुन्छ। ऊ एकाएक आवेशमा आएर चिच्याउँछ। उसको आवाज सुनेर बाबरी र खत्रिनी भित्रबाट आउँछन्। खत्रिनी अर्थात् बहादुर खत्रीकी आमा भित्रबाट आउँछिन् र चिच्याउनुको कारण सोध्छिन्। जुना र अम्बर दुवैजना यस स्थितिलाई ढाकछोप गर्छन्। मित आमाको गोडा ढोकेर अम्बर त्यहाँबाट जान खोज्दा खत्रिनी र बाबरीले आश्चर्य मान्दै उसलाई रोक्न खोज्छ, तर अम्बर पीडाले भक्कानिँदै त्यहाँबाट हिँड्छ। त्यही बेला असहाय पीडा सहन नसकेर जुना मूर्छा पर्छे। खत्रिनीले त्यही गाउँको एकजना महिला सुडेनी र अम्बरेलाई त्यहाँ बोलाउनु, अम्बरे होइन बहादुरेलाई चाहिँ छिट्टो बोला भनेर चाहिँ खत्रिनीले आफ्नी छोरी बाबरीलाई अराउँछे। सुडेनी आएर जाँच गरेपछि जुनाको 4 महिनाको गर्भ रहेको कुरा बताउँछ। सुडेनीको कुरा सुनेर बहादुरे रिसले चुर हुन्छ। त्यही बेला चतुर्मान आएर सम्पत्तिको लोभको कारण चाहिँ रन्धोजले आफ्नो कान्छी छोरीको सट्टामा जेठी छोरी भिराइदिएको भन्दै आगोमा घिउ हाल्ने काम गर्छ। चतुर्मान वास्तवमा अम्बरकै काका हुन्छ, किनभने अम्बर चतुर्मानको भतुजे हो। तर चतुर्मान एकदमै चतुर छ, जस्तो नाम त्यस्तै उसलाई चुडानाथ पाण्डेको पिए भन्दा पनि हुन्छ, एकदमै चम्चा छ। र यसरी उसले त्यहाँ आएर उल्टा अझ आगोमा घिउ हाल्ने काम गर्छ। तिहारमा बिचरा बहिनीको हातको टीका लगाउन आएको अम्बरलाई समेत उसले उल्टो अर्थ लगाउँछ। यसपछि बहादुरे घरभित्र पसेर जुनालाई निर्घात पिट्न थाल्छ। यही मौका छोपेर अम्बरलाई मार्न चतुर्मानले बहादुरेलाई उराल्छ र बहादुरे हातमा नाङ्गो खुकुरी बोकेर अम्बरलाई खोज्दै बाहिर दुगर्छ। अनि के हुन्छ भन्दा यता जुनाको पिता रन्धोज आफूले धेरै गल्ती गरे, मैले यसरी आफ्नो छोरीलाई एउटाले भागेर बिहा गरे तापनि उसको इच्छा विपरीत अर्कोलाई त्यसरी दिनु हुँदैन थियो भन्ने कुरा सोच्दै ऊ बसिरहेको हुन्छ। र त्यति नै बेला त्यहाँ सन्ते नाम गरेको एकजना गरिब किसान आइपुग्छ अनि उसले रन्धोजलाई हिजो जुनाको घरमा घटेको सम्पूर्ण घटनाहरूको विवरण सुनाउँदै जुनाको पति बहादुरेलाई चाहिँ अम्बरले चाहिँ दुई टुक्रा पारेर भागेको र अब अम्बर त्यहाँ कहिल्यै नआउने कुरा सुनाउँछ। यसै बेला जुना पनि त्यहाँ विधवाको भेषमा आइपुग्छ र दुवै बाबु छोरी आलाप विलाप गर्न थाल्छन्। अम्बर र छोरी जुनाको जीवन आफूले नष्ट गरेको भन्दै रन्धोज पश्चाताप गर्न थाल्छन्। केही समयपछि चुडानाथ र चतुर्मान तोमसुक लिएर ऋण उठाउन त्यहाँ आइपुग्छ, किनभने चुडानाथबाट रन्धोजले विवाहको निम्ति जुन ऋण लिएको हुन्छ त्यो लिनको निम्ति आइपुग्छ। यता चम्चा चतुर्मान पनि चुडानाथसँग नै त्यहाँ आइपुग्छ। आफ्नो योजना मुताबिक चाहिँ रन्धोज षड्यन्त्रको शिकार बन्न पुगेकोमा उनीहरूको अनुहारमा कुटिल मुस्कान देखा पर्छ। आफ्नै भतिजो अम्बरेलाई मितेरी साइनो भएको बहादुरेको सम्पत्ति चाहिँ आफ्नो हातमा पार्न र रन्धोजलाई अम्बरको सहयोगबाट वञ्चित गरी उसको सम्पत्ति पनि आफ्नो हातमा पार्न होसियारीपूर्वक यी सबै षड्यन्त्र आफूले गरेको कुरा चतुर्मानले सगर्व चुडानाथलाई सुनाउँछ। चुडानाथ चतुरेको जुक्तिको प्रशंसा गर्छ। यसरी एकदमै चम्चा हुन्छ चतुरनाथ, उसले गर्दाखेरि नै यो सबै भएको हुन्छ। त्यही बेलामा रन्धोजलाई बाहिर बोलाएर चुडानाथ पैसा माग्न थाल्छ। रन्धोज बिचरा घुँडा टेकी हात जोडेर केही दिनको भाका बढाइदिनुहोस् भनेर अनुनय विनय गर्छ, तर त्यसले चुडानाथको हृदय पगाल्न सक्दैन। उनीहरूले रन्धोजको घरमा ताल्चा मारी सारा गाईबस्तुहरू फुकाएर लैजान्छ। यतिले मात्र नपुगी चतुर्मानले जुनालाई लछार पछार गर्दै पिँढीबाट घचेडेर आँगनमा लडाइदिन्छ। अन्त्यमा यी निरही बाबु छोरी आफ्नो भाग्यलाई धिक्कार्दै जन्मभूमिसँग बिदा मागेर मुगलानतिर लाग्छन्।
यस्तो कारुणिक दृश्य देखेर मानिस त के देउराली पनि रोइरहेको हुन्छ भन्ने भावका साथमा नाटक अन्त्य भएको हामी पाउँछौँ। यसरी यो नाटकमा पूर्वी नेपालको कुनै एउटा गाउँको प्राकृतिक, सामाजिक तथा सांस्कृतिक परिवेशको चित्रण गरिएको छ। त्यहाँ मानिसहरू पलायन भएर दार्जिलिङ पुगेको यथार्थ सुरुमा नै वर्णन गरिएको छ, तर किन उनीहरू बाहिरिन विवश हुन्छन् भन्ने प्रश्नको उत्तर दिनको निम्ति भने करिब 1.5 घण्टा लामो यस नाटकले त्यो भेगलाई ग्रस्त पारेको सामन्ती परिवेश उघारेको छ। पहाडी जटिलताले दिएका दुःखकै बीच पनि आफ्नै सुरमा रमाएर बाँचिरहेका तन्नेरीहरूको रमाइला दृश्य सुरुमा देखिन्छ। त्यसपछि छोरीको बिहे गर्न साहुको ऋण बोक्ने बाबुको भोगाई सुरु हुन्छ। साहुका अनेक शोषण त छँदैछ, त्योभन्दा ठुलो षड्यन्त्र त साहुका सहयोगीहरूले रच्छन्। एउटा परिबन्धको सृजना हुन्छ। गाउँघरमा विकास भएका सम्बन्धहरूमा उथुल पुथुल मच्चिन्छ। एकजनासँग बिहे गर्नु जन्ती लिएर गएको बेहुला अर्कै बेहुली लिएर फर्कन्छ। अर्कै युवकसँग बाचा बन्धन गरेको युवती अर्कैकी पति पत्नी बन्छिन्। अन्तिममा षड्यन्त्र सफल हुन्छ। कोही मारामार गरेर सिद्धिन्छन् भने कोही घर खेतमा साहुले ताला लगाएपछि पलायन हुन्छन्। यसरी वियोगान्त नाटक भएर पनि यसले बोकेको स्थानीयताको स्वादले दर्शकलाई हेरुन्जेल बाँधेर राख्छ। यस नाटकमा सामन्तीहरूले गरिबका अनुन्याय विनयलाई नसुनी निर्दयी भएर मुगलन भाँसिन बाध्य तुल्याउने तथा सन्तानको इच्छा विपरीत बिहे गरिदिए त्यसको परिणाम दुखद हुने विचार प्रस्तुत गरिएको पाइन्छ। त्यसरी नै मलाई अर्को विषय के पनि जोड्नु अत्यन्त आवश्यक लाग्यो यो नाटकमा भन्दाखेरि नाटकसँग जोडिएको अर्को महत्त्वपूर्ण पाटो भनेको साङ्गीतिक रुझान भएका दर्शकहरूलाई यसले दिने रमाइलो नोस्टाल्जिया हो। मुखियाकै शब्दमा उति बेलै कर्मयोञ्जनले दिएका सङ्गीत र कुमार सुब्बा अनि दुर्गा खरेल जस्ता गायकहरूको स्वर तयार भएका कालजयी गीतहरू यस नाटकका अंश हुन्। गाउँ गाउँ डुल्दै यसका गाइनेले सुनाउने सारङ्गीको तारले मेरो मनको गीत गाउँछ होस् वा बिहेमा जम्मा भएका तन्नेरी तरुनीले जोहारी खेल्दै देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैनले सदाबहार नेपाली गीतका श्रोताहरूलाई त्यसको परिवेश हेर्न सघाउँछ। त्यसै गरी कुमार सुब्बाले नै गाएको यो नाटकको हे फुल चुडेर लाने हो यहाँ माली रोएको देख्यौ कि गीतले त कुनै समय नेपाली साङ्गीतिक क्षेत्रमा छोरी बिदा गर्दा गाइने गीतहरूको ट्रेन्ड नै सुरु गरिदिएको थियो। नाटकमा अन्य गीतहरू पनि परिस्थिति अनुसार सजाएर राखिएको पाइन्छ। अब मनबहादुर मुखियाद्वारा रचित यस अनि देउराली नाटकलाई जुन कथावस्तुहरू थियो त्यो त मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। निष्कर्षमा यो नाटकबारे के भन्न सकिन्छ भने विशेषतः सामाजिक यथार्थवादी किताका नाटककार मनबहादुर मुखियाका अनि देवराली रुन्छ प्रसिद्ध एउटा सामाजिक नाटक हो। वस्तुका साथै चरित्र चित्रणलाई समेत विशेष महत्त्व दिएको यस नाटकमा समाजमा व्याप्त शोषण, दमन, अन्याय, अत्याचारबाट आक्रान्त भई आफ्नो जन्मभूमि त्यागेर विदेशिनु पर्ने बाध्यात्मक परिस्थितिको मार्मिक र करुणिक चित्र उतारिएको छ। यस प्रकारका घटनाहरू ठाउँ विशेष र व्यक्ति विशेषको नभएर नेपाली समाजको जुनसुकै ठाउँको हुने खालका छन्। उच्च वर्गले निम्न वर्गमाथि गर्ने चरम अत्याचार खप्न नसकी विदेशिन बाध्य निम्न वर्गका व्यक्तिहरूको जीवन्त चित्र खिचिएको यस नाटकमा उच्च वर्गमा मानवीय समवेदना समेत समाप्त भइसकेको कटु यथार्थको चित्रण गरिएको छ। हास उन्मुख मानवता र सामाजिकताको चित्रणका माध्यमबाट मानवता र सामाजिक न्यायको खोजी गर्न प्रयत्न गरिएको यस नाटकमा सामाजिक यथार्थवादलाई जीवन्त ढङ्गबाट अघि सारिएको छ। यस नाटकले गरिबीलाई सामाजिक समस्याको रूपमा चित्रण गरे पनि त्यसको निराकरणको उपाय भने सुझाएको छैन। यसमा सामाजिक सन्दर्भबाट नेपाली समाजका नारीहरूका दयनीय अवस्थालाई पनि चित्रण गरिएको छ। नाटकले शोषक वर्गप्रति आक्रोश र शोषित वर्गप्रति सहानुभूति व्यक्त गर्दै अभिप्राय राखे तापनि त्यसमा त्यति सशक्तता पाइन्न। गरिब नेपालीहरूको दयनीय अवस्थालाई देख्दा मानिस त के कुरा देउराली समेत रुने अवस्था रहेको भए पनि त्यहाँ उच्च वर्ग भनाउँदाहरू अत्यन्त निर्दयी भएर निम्न वर्गलाई शोषण गरिरहेकै हुन्छन् भन्ने भाव देखाएको यस नाटकको शीर्षक पनि एकदमै प्रतीकात्मक सन्दर्भबाट सामञ्जस्यमूलक, सार्थक र औचित्यपूर्ण रहेको छ। त्यसरी नै भाषिका र मिश्रित सरल, सहज र स्वाभाविक भाषा शैली विन्यास र संवादको प्रयोग पाइने यो नाटक विसङ्गत सामाजिक यथार्थको एउटा जीवन्त चित्र खिचिएको सशक्त संरचना हो। यसरी अनि देवराली रुन्छ नाटक दार्जिलिङमा नाटकको इतिहासमा मानिसको खचाखच भएको भवनमा 8 देखि 9 दिनसम्म लगातार मञ्चित भएको नाटक हो। गोर्खा दुःख निवारक सम्मेलनमा नाटक अत्यन्त सुन्दर थियो र नै सिनेमालाई बिर्साइदिएको थियो त्यो समय। यसरी नाटकको लेखक, निर्देशक, गीतकार र एक कलाकारको रूपमा मनबहादुर मुखियाले अद्वितीय कार्य गरे। त्यो उनी एकदमै बधाईको पात्र छन्, उनी एकदमै सराहनीय पात्र बनेका छन्। र आजको यस बसाइमा मैले जुन अनि देवराली रुन्छ नाटकलाई हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेँ, अवश्य पनि यो छोटो अवधिमा नै मैले जति पनि विषयवस्तुहरू हजुरहरू समक्ष बुझाउने प्रयास गरेँ, धेर थोर धेरै नै बुझ्न सक्षम बन्नुभयो होला भन्ने आशा गर्दै अर्को अङ्कमा पुनः भेट्ने बाचासँगै यद्यपि मबाट कुनै भुल त्रुटिहरू भएको खण्डमा क्षमा याचनासँगै बिदा लिन
चाहन्छु। धन्यवाद।